नेत्रविक्रम चन्द विप्लब नेतृत्वको नेकपा समूह र प्रहरीबीच आछममा दोहोरो गोली हानाहान भएको छ। राम रोशन गाउँपालिकाको बाटुल सैन झातामा विप्लब कार्यकर्ता भएको जानकारी पाएपछि गएको प्रहरी गस्तीमाथि विप्लब कार्यकर्ताले पहिले फायर गरेको प्रहरीले दावी गरेको छ। प्रहरीले केही कार्यकर्तालाई पक्राउ गरेको दावी समेत गरेको छ। यता विप्लब निकट एक नेताले प्रहरीले तर्साउन खोजेपछि बाध्य भएर फायरिङ गर्नु परेको बताएका छन्। ती नेताका अनुसार भिडन्तमा नेकपाका आछम इन्चार्ज सामान्य घाइते भएका छन्। अहिले दोहोरो भिडन्त भएको क्षेत्र सुरक्षा व्यवस्था कडा पारिएको जनाइएको छ। यसैबीच विप्लब समूह नेत्रविक्रम चन्द विप्लब समूहको नेतृत्वको नेकपाले गठन गरेको तमुवान संयोजक किसान सिंह तमु गुरुङ पक्राउ परेका छन्। मंगलबार लेखनाथ स्थित आफ्नै घरबाट उनलाई प्रहरीले पक्राउ गरेको हो, तर प्रहरीले यसबारे केही बोल्न नमिल्ने बताएको छ। स्रोतका अनुसार उनलाई सिसुवा प्रहरी चौकीमा राखिएको छ। बुधबार मात्रै जिल्ला प्रहरी कार्यालय ल्याइने बताइएको छ। सरकारले नेत्रविक्रम चन्द विप्लब नेतृत्वको नेकपालाई हिंसात्मक गतिविधिमा संलग्न भएको भन्दै प्रतिबन्ध लगाएपछि दुवै पक्ष एकअर्काप्रति आक्रोश बनेका छन्। सरकार विप्लब समूहलाई कुनै पनि गतिविधि गर्न नदिने पक्षमा दृढ छ भने विप्लब आफ्ना नेता तथा कार्यकर्तामाथि भएको सरकारी धरपकड र प्रतिबन्ध फुकुवा नगरे कडा प्रतिवाद गर्ने रणनीतिमा लागेको छ। दुवै पक्षको आक्रमण, अभिव्यक्ति र अडानले चैतपछि मुलुकमा मुठभेडको अवस्था निम्तने खतरा बढेको छ। यद्यपि एकले अर्कालाई सुध्रन चैत मसान्तरसम्मको अल्टिमेटम दिएका छन्। वार्ताको ढोका पनि बन्द भइसकेकाले समस्या समाधानको सम्भावना भने कायमै रहेको सरोकारवालाहरूले बताएका छन्। अचम्म त के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लब समूहलाई चैत मसान्तसम्म वार्तामा नआए सो समूहका प्रमुख नेत्रविक्रम चन्द विप्लब समेतलाई पक्राउ गर्ने चेतावनी दिएकै दिन विप्लवले पनि सरकारलाई चैत मसान्तसम्ममा आफूमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न काउन्टर अल्टिमेटम दिएका छन्। दुवैले एक अर्कालाई दिएको समय सीमा अब झन्डै 20 दिन मात्र बाँकी रहेको छ। यो समयभित्र कि विप्लब समूहले आत्मसमर्पण गर्नु पर्यो कि सरकारले उसलाई नियन्त्रणमा लिनु पर्यो। तर सरकार र विप्लब दुवै ब्याक गियर लगाउनेवाला छैनन्। दुवैले आफ्नो अडान नछाड्ने र ब्याक गियर नलगाउने भएपछिको अर्को विकल्प भनेको भिडन्त नै हो। यद्यपि दुवैले अहिलेसम्म भिडन्तका लागि औपचारिक घोषणा नगरे पनि उनीहरूका पछिल्ला अभिव्यक्तिले भिडन्तलाई निम्ताउने प्रष्ट सङ्केत गर्दछ। तर भिडन्त या लडाईँ समस्याको समाधान नहुने भन्दै वार्ताको माध्यमबाट विप्लवलाई अवतरण गराउनु पर्ने दबाव समेत बढ्दै गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवबीच एकअर्काप्रति लक्षित भिडन्तको सङ्केतका अभिव्यक्ति यस्ता रहेका छन्। विप्लब नामको समूह छ, चन्दाको नाममा लुटपाट गरेको छ, वार्ताका लागि बोलाइयो आएन, सरकारले त्यसको विध्वंस रोक्दा कतिपयलाई हनहनी जरुवायो। लोकतन्त्रमा जनता मार्न पाइन्छ, लुट्न पाइन्छ? सरकार शान्ति सुरक्षा कायम गर्न अघि बढिसकेको छ, सरकार अघि बढिसक्यो, ब्याक गियर छैन। यस्ता ध्वंसात्मक गतिविधि नियन्त्रण गर्छ। यस्ता विध्वंसात्मक गतिविधि नियन्त्रण गर्छ। हतियार बुझाउन अझै समय छ। सङ्घीय संसदको हिउँदे अधिवेशन समापन गर्दै चैत 10 गते संसदमा प्रधानमन्त्रीले यस्तो बोलेका थिए। विकास निर्माण, शिक्षा स्वास्थ्यमा अवरोध गर्ने, चन्दा माग्ने, मान्छे मार्ने अनि हँसिया हतौडा अङ्कित झन्डा प्रयोग गर्ने यस्तो प्रवृत्ति सरकारले नियन्त्रण गर्छ। सरकारले गइरहेको कामलाई कसैले अवरोध गर्यो भने त्यसलाई छाड्दैन। चैतभित्रै यस्ता गतिविधि नियन्त्रण हुन्छन्, विप्लब समेत नियन्त्रणमा पर्छन्। चैत 11 गते बसेको नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले विप्लवलाई चैत मसान्तभित्रै नियन्त्रणमा लिएरै छाड्ने दावी गरेका थिए। केपी प्रचण्डको सरकार दिन प्रतिदिन नेपाली श्रमिक जनतामाझ अलोकप्रिय, असफल र सङ्कटग्रस्त बन्दै गएको छ। हाम्रो पार्टीले राष्ट्रघाती, भ्रष्ट, ठग, मानव तस्कर, मजदुर माराहरूलाई जनताको माग र चाहना बमोजिम जनकारवाही गर्दै जाँदा आम जनताका बीचमा लोकप्रिय हुँदै गएपछि आफ्नो असफलता, बदनामी र सङ्कटलाई छोप्न कथित अशान्ति मचाएको, चन्दा उठाएको हवाला दिँदै प्रतिबन्ध घोषणा गर्दै चरम फाँसीवाद लाद्न पुगेको छ। विप्लवले चैत 11 गते विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीलाई काउन्टर जवाब फर्काएका हुन्। यही चैतभित्रै प्रतिबन्ध नहटाएमा साथै शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका काम कारबाही विरुद्ध प्रतिबन्ध र आम हडतालको तयारी गर्छौँ। विप्लवले चैत 11 गते नै जारी गरेको विज्ञप्तिमा सरकारी काम कारबाहीलाई प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। केपी ओली नेतृत्वको सरकारले विप्लव समूहका गतिविधिलाई आपराधिक तथा विध्वंसकारी ठहर गर्दै फागुन 28 गते प्रतिबन्ध लगाएको हो। त्यसपछि त्यस्ता गतिविधिलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने सरकारले बताउँदै आएको छ। उक्त समूहद्वारा सञ्चालन गरिने गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हुने वा सहयोग पुर्याउने व्यक्ति, संस्था वा समूहलाई समेत कानुनी दायरामा ल्याउने सरकारको निर्णय छ। विप्लव समूहको हिंसात्मक र ध्वंसात्मक क्रियाकलाप बढ्दै गइरहेकाले त्यस्ता गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था र अमन चैन कायम गर्न यो निर्णय लिएको सरकारले दावी गरेको छ। सरकारले विप्लब समूहका गतिविधिलाई प्रतिबन्ध लगाए लगत्तै उनीमाथिको निगरानी कडा बनाएको छ। साथै सरकारले विप्लवका नेता कार्यकर्ता पक्राउको क्रमलाई तीव्रता दिएको छ। अहिलेसम्म सरकारले हेमन्त प्रकाश ओली, सुदर्शन, मोहनबहादुर कार्की जीवन्त, सूर्यबहादुर भुजेल, विजय भन्ने बसन्त श्रेष्ठ, शङ्कर अधिकारी, बुद्धबहादुर स्याङताङ, देवराज घिमिरे, रामकृष्ण खतिवडा, सन्दीप कार्की, विशाल तामाङ, राजीव तामाङ, शिव धिमाल, धर्मराज राजवाहा, गङ्गा ग्यावली लगायत झन्डै 2 दर्जन नेता कार्यकर्ता पक्राउ पारिसकेको छ। समाजमा विप्लवलाई हेर्ने दृष्टिकोण दुई किसिमका छन्। विशेष गरी सरकार पक्षले विप्लवलाई हिंसात्मक समूहका रूपमा लिएको छ भने पनि उसलाई राजनीतिक व्यवहार गर्नुपर्ने कतिपयको तर्क छ। सरकारको भनाइप्रति प्रतिपक्षी दल तथा विश्लेषकहरू मान्न तयार छैनन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले विप्लव समूहलाई राजनीतिक व्यवहार गर्दै उसँग वार्ता गर्नुपर्ने धारणा पटक पटक राख्दै आएको छ। विप्लवका नेता कार्यकर्ता पक्राउ समाधानको उपाय होइन, वार्ताबाटै समस्या समाधानको उपाय खोज्नुपर्छ, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। त्यस्तै मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र अन्य साना दलले पनि विप्लव सरकारले राजनीतिक व्यवहार गर्दै वार्ताबाटै समस्या समाधान गर्नुपर्ने बताइसकेका छन्। विप्लवजीहरू कहिले कहाँसम्म जाने सोच्नु भएको छ त्यो थाहा छैन, उहाँहरूका नारा के हुन् त्यो पनि थाहा छैन। राज्य सत्ता कसिएको छ। विप्लवजी भन्नुहुन्छ हाम्रो लडाइँ राज्य सत्ता विरुद्ध होइन, पुलिस सेनाका विरुद्ध होइन। यति हुँदाहुँदै राज्य सत्ता किन त्यसरी कसिएको छ थाहा भएन। मानव जनयुद्धकै बेला माओवादीलाई दमन गरे जस्तो राज्य लागेको छ, यो अलि मिलेन, क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणको भनाइ छ। विप्लवहरू एक ढङ्गले र सरकार अर्को ढङ्गले गइरहेको भन्दै वैद्य यसै गरी लामो समय हिँड्ने मुलुकको हित नहुने बताउँछन्। यस्तै राम्रो गर्दै वातावरणबाट समस्या समाधान गरिनुपर्छ। उहाँहरूले मान्ने नमान्ने छुट्टै कुरा हो, तर वार्ता गर्नुपर्छ। पहिला सरकारले राजनीतिक व्यवहार गर्नु पर्यो। राजनीतिक व्यवहार नगरिसकेपछि वार्ताको अर्थ हुँदैन। तर पनि म फेरि भन्छु, विप्लवजीलाई सही राजनीतिक अवलम्बन गर्न जानुहोस्, वैद्यले सरकार र विप्लव दुवैलाई सुझाव दिएका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठको भनाइ पनि वैद्य र शर्मासँग मिल्दोजुल्दो छ। वार्ताबाटै समस्याको समाधान खोजिनुपर्ने भन्दै श्रेष्ठले भने दमन समस्याको समाधान होइन। सरकार जसरी प्रस्तुत भएको छ त्यसबाट वार्ताको सम्भावना पनि देखिँदैन। प्रतिबन्ध लगाउने अनि वार्ता गर्छु भनेर कोही आउँछ? वरिष्ठ अधिवक्ता शम्भु थापा सरकारले विप्लवको समूहलाई प्रतिबन्ध लगाउन सक्ने ऐन नै नभएको दावी गरेका छन्। विप्लव र सरकारबीच बढेको द्वन्द्वले मुलुकलाई फाइदा गर्दैन। यो द्वन्द्व बढ्दै गयो भने समाज द्वेष र कलहमा जडिन्छ। त्यसकारण राजनीतिक तौरबाट यो समस्या समाधान गर्नुपर्छ, अधिवक्ता थापाले भने। सरकारले विप्लवको समूहलाई प्रतिबन्ध लगाएको भनेर भनेको छ। अहिले यो किसिमको ऐन नै छैन। विगतमा आतंककारी तथा विध्वंसात्मक गतिविधि नियन्त्रण गर्ने ऐन भए पनि हाल नरहेको अवस्थामा दललाई प्रतिबन्ध लगाएको भन्नु नै गलत रहेको उनको भनाइ छ। उनले प्रचलित कानुनले हिंसा र अपराध गर्न छुट नदिए पनि विप्लवको पार्टी दर्ता समेत नरहेको अवस्थामा कानुनी जटिलता समेत आउने बताए। जो व्यक्ति हिंसा वा ध्वंसात्मक गतिविधिमा संलग्न छ उसलाई मात्रै प्रतिबन्ध वा नियन्त्रणमा लिने हो, सिङ्गो पार्टीलाई मिल्दैन, थापाले भने। यसो भन्दैमा हिंसा गर्न छुट दिनुपर्छ भन्ने होइन। उनले विप्लव सफल भए पनि अबको राजनीतिक एकाधिकार केन्द्रित हुने सङ्केत बढेको भन्दै सर्वसत्तावादी चरित्र राजनीतिमा देखिन थालेको बताए। पुँजीवादी साम्यवादी जेसुकै भने पनि अबको नयाँ राजनीतिक आन्दोलनको काल नभएकाले यो व्यवस्थालाई हतियारले समाप्त पार्छु भन्न सक्ने अवस्था कसैको नरहेको थापाको भनाइ छ।